अनि स्वागत छ तपाईँ आजको अर्को नयाँ भिडियोमा। आजको अर्को नयाँ भिडियो हामी खोली बगरै बगर जाँदैछौँ साथीहरू। एकदमै रमणीय ठाउँ छ, मन शीतल हुने टाइपको छ ठाउँहरू चाहिँ यतातिर है। साँघुरो बाटो छ, सानो बाटो छ, ब्रेकरहरू धेरै छ चट्ट लाएर। अनि उता साइडबाट सानो खोला जस्तो छ। आज चाहिँ हामीले स्कुलको लागि जुस बोकेर हिँडिरहेको छ, स्कुल भनेर स्कुललाई हेर्नु गर्न। तपाईँ देख्न सक्नुहुन्छ यता यस्तो दामी ठाउँ छ यहाँनिर चाहिँ चट्ट लाएर यहाँ मान्छे पिकनिक खान पनि आएको छ यतातिर साइडमा बच्चा बच्चीहरू लिएर। अनि सानो सानो साँघुरो बाटो छ, त्यही माथि यसरी गाडीहरूले पेल्छ। अब हेर्नुहोस् त, यी हाम्रो गाडी छिर्छ।
छिर्छ।
नो, एकदमै मजेदारको ठाउँ छ यहाँनिर चाहिँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। म तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूबाट, नयाँ नयाँ बाटोहरूबाट लगेर जाने कोसिस गरिरहनेछु। कतिको आएको हो त माड्न।
Head southwest toward Al Imam Abi Hanifa, Al Uria. Continue on Wadi Hanifa Street for 2 kilometers.
एकदमै मजेदारको ठाउँ चाहिँ। आज हामी चाहिँ दुईजना चट्ट लाएर खोली बगरको यात्रा गर्दैछौँ। यतातिर साइडमा सानो खोला छ, हामी खोला के अरे नालीको ढिकढिकै सल गइरहेको छौँ। एउटा जाने बाटो एउटै छ बाटो, आउने पनि त्यसैमा जाने पनि त्यसैमा छ। साँघुरो छ बाटो, गाडीको भिडभाड एकदमै धेरै छ, ठुलो ठुलो गाडीहरू पनि आइरहेको छ। हामीलाई चाहिँ अलिकति बाहिरै निस्किन पर्ला जस्तो पो आउँछ उतातिरको अवस्था पनि यार। पेलेर ल्याउँछ त साह्रोले त। सानो गाडी भनेर हेप्छ होला क्या टेलरहरूले, हामीले फेरि कारलाई हेप्ने हो नि त। हेप्न चाहिँ के आफैलाई हेप्छ नि यार, के हो अब। यस्तो मजाको कहिले कहिले चाहिँ ड्युटी गरेको गर्दा पनि घुम्न आयो जस्तो लाग्छ। यतातिर सललललल बाटो यस्तो दामी के ड्युटी गरे जस्तो पनि लाग्दैन हो, कहिले कहिले त घुम्न पठाए जस्तो लाग्छ यार हामीलाई त। तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ देख्दा? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला भनेर भन्दै म तपाईँलाई अगाडितिर लगिरहेको छु।
Take the next left.
ठाउँ चाहिँ मस्तीको छ कि दामी। हेर्नु न, हाम्रो नेपालतिर ठुलो ठुलो लेकमा पाउने घाँसहरू पनि यहाँ पाउँछ। यहाँ चाहिँ ओभरट्याक गर्नलाई मिल्दैन, पछाडिबाट गाडीहरू साना कारहरूको लाइन लागिसकेको छ। हाम्रो गाडीमा लोड छ धेरै, हामी स्पिडमा पनि जान मिल्दैन। 50को स्पिड छ सानो गाडीलाई, हाम्रो गाडीलाई त 50 पनि छैन होला, तर पनि म चाहिँ 50मै हिँडिरहेको छु हिँड्नलाई। कस्तो राम्रो शीतल, मनै शीतल हुने टाइपको छ कि है। ठुलो ठुलो रुखहरू छ, टक्क घाँसहरू छ, परेवाहरू चरिरहेको छ, तलबाट पानी बगिरहेको छ सलललल। अनि साइडमा ढिकमा, थोरै ढिकमा मस्तको होइन बाटो छ, त्यही बाटोमाथि सरल गाडीहरू कुदेको छ। अनि कति दामी कि साउदी अरबमा पनि यति हरियाली, यति सुन्दर सुन्दर जग्गा छ, ठाउँ छ, हेर्नु सक्नुहुन्छ तपाईँले।
In 300 meters, at the roundabout, take the second exit and stay on Wadi Hanifa Street.
Second express. अब झन् उतातिर झन् दामी दामी आउँछ कि उहाँ ठुलो त्यो ओलैयाबाट आउने पुल छैन हो, त्यो पुलबाट हामी त्यसको पनि आफ्नोबाट भएर जाने क्या हामी।
त्यस्तो बाटो पो हो यो आइरहेछ।
Exit the roundabout onto Wadi Hanifa Street.
600 meters, at the roundabout, take the second exit.
यो बाटो म पहिला पनि धेरै पटक हिँडिसकेको भएको कारणले गर्दाखेरि एकदमै मजा लाग्छ यो बाटो हिँड्दा चाहिँ। यहाँबाट माथि निस्किनु पर्छ कि अब तलबाटै जाने हुन्छ है, थाहा छैन है।
सेकेन्ड भनिरहेछ पुरा।
सेकेन्ड एक्जिट भनेपछि सिधै जाने हो। उतै जाने
In 500 meters, at the roundabout, take the first exit onto Al Dewan Street, Al Wadi.
राम्रो हुन्छ क्या उकालो पनि।
पानी खसाउँदै गएको छ पानी।